अब यस्तै हो मेरो त, रेडी भएर के गर्नु, पस्नै पर्छ त किचनमा, यस्तो बाँध्ने हो अनि काम गर्ने हो। कसैले दुई दुई तारिफ गर्दैन त।
यसले त लाउँछ त सानो यत्रोदेखि 20-20 अरे यो।
अब खाएको भए बरु टन्न हुन्थ्यो। Hello everyone, good morning, happy Bhai Tika. अनि स्वागत छ तपाईँलाई मेरो भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हो भाइटिका। अनि त्यहाँदेखि मैले चाहिँ भिडियो अलिक ढिलो ढिलो नै स्टार्ट गरेँ, किनभने मर्निङमा पुरा काम थियो नि त। अब सबै रेडी गर्नुपर्ने, म र आमा मात्रै हुनुहुन्थ्यो, बाबा जानुभयो नेपाल। अनि सबै थोक रेडी गर्नुपर्ने, आफू पनि रेडी हुनुपर्ने, बस्ने खाने सबै क्या, खानाहरू पनि सबै रेडी गर्नुपर्ने। सो त्यही भएर मैले फुल्ली त गरिसकेको छैन, जस्ट घर सरसफाइ अनि खाना मात्रै, अब सब्जी खानाहरू मात्रै बनाउनु छ। सो अनि मैले चाहिँ छिटो छिटो भिडियो चाहिँ स्टार्ट गरिहालौँ भनेर चाहिँ अनि भिडियो स्टार्ट गरिहालेको। अनि त्यही हो गाइस, आजको भ्लग चाहिँ भाइटिकाको हुन्छ। अनि दादाहरू, अब मेरो यहाँ घरको भाइ चाहिँ बाहिर छ, अनि त्यसलाई चाहिँ लाउनु अब त्यो छैन। अनि मामाको छोराहरू त दार्जिलिङबाट आउनुहुँदैछ, अनि दादाहरूलाई टिका लगाइदिने आज चाहिँ। अनि आज होइन, अब दादाहरूलाई पनि साली नै लगाउँछौँ टिका त, तर कस्तो तर के भनेको दादाहरू चाहिँ अलिकति बोल्दै नआएको जस्तै क्या। दादाहरूलाई पनि साली नै लगाउँछु, दादाहरू पनि आउनुहुन्छ आज। अब भाइ छैन, दादाहरू मात्रै हुनुहुन्छ। अनि अब दादाहरू चाहिँ अलिक ढिलो आउनुहुन्छ कि, किनभने उता पनि धेरैजना हुनुहुन्छ टिका लगाउने, टिका लगाउँदा ओर्दा आउँदा अलिक ढिलो नै हुन्छ भन्नु, जहिले नै अब हर सालै ढिलो हुन्छ। अनि यो चाहिँ मेरो 2 साल पछिको भाइटिका, मैले 2 साल चाहिँ लगाइनँ क्या भाइटिका नै, तर यो साल चाहिँ घरमै। अनि दादाहरू आउनुहुन्छ अनि रमाइलो हुन्छ आजको दिन त होइन। अनि दिदीहरू पनि आउँछ, नानीहरू पनि नेपालबाट। अनि त्यही हो गाइस, हेर्दै गर्नुहोस् होला। अनि मैले चाहिँ अझ नै होम टुर पनि दिइहालौँ भनेर होम टुरको पनि एक्स्ट्रा भिडियो, अर्कै भिडियो बनाउँदैछु, किनभने अब भोलिदेखि म भ्याउँदिनँ नि त, भोलि पर्सि मात्रै 1-2 दिन मात्रै हो। अनि त्यही भएर आज नै होम टुरको पनि भ्लग बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। यता खाना पनि बनाउनु पर्ने, यता पनि आफू पनि कस्तो बिजी भइरहेछ क्या। सो त्यही हो, हेर्दै गर्नुहोस् होला। अनि अब के कस्तो हुन्छ, के के बनाउँछु, के के गर्छु तपाईँहरूलाई म देखाइ नै हाल्छु होइन। त्यही हो, हेर्दै गर्नुहोस् होला। ओके गाइस, अब म चाहिँ यहाँ छिटो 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 तयारी गर्दैछु होइन। मामाहरू जहिले पनि बेलुका 4-5 बजे आउनुहुन्थ्यो नि त। अनि अब सब्जीहरू गर्मी छ गनाउँछ भनेर हामीले त बिस्तारै बनाउँदै थिएन। म त भर्खर स्टार्ट मात्रै गर्दैछु, यत्रो खानपिन। अनि भरे त मामाहरू त दुधै आइपुग्नु भयो अरे भन न। अब न आफू रेडी हुनु पाउँछ, जहिले हतार हुन्छ कि, अनि मलाई रिस उठ्छ। यहाँ म खसीको मासु पकाउँदैछु, अनि इन्डक्सनमा पकाएको ढिलो न ढिलो भयो, अनि ग्यासमै पकाउँदैछु। अब यो पछि कुखुराको मासु पकाउनु छ, अनि सब्जी अनि भात दाल पकाइहालेँ। कस्तो बिजी हुन्छ झन्, आज झन् मजाले पकाउँ भनेर सोचिरहेको थिएँ, केही हुँदैन। हालत यस्तो भइसकेछ मेरो त। यही छ, कपाल पनि चिस्सै छ। दादाहरू आइसक्नु भयो नि त, तर अब दिदीहरू नआइन्जेलसम्म टिका लाउनु नलगाउनु अरे। सो त्यही भएर अब चाहिँ म माथि कलशहरू रेडी गर्न लागेको। सबैले लगाइसक्यो, हतार भयो कि। दादाहरू जहिले ढिलो आउनुहुन्थ्यो नि त मामाहरू, अनि योपालि चाहिँ अलिक छिटो आउनुभयो। अनि ए पाप नलागोस् है भगवान्, यो चुट्टी हुँदैन पो त भनेकै त्यस्तै होइन। एउटा कानमा लगाएर हिँडौँ न, फेरि आमाले कुट्ने हो कि मलाई तँलाई भनेर। अनुहार न दनुहारको भइरहेको छ के को। ल यति खाना सब्जी पकाइरहेको गाइस म। अब म फुल टिपेर उयो लोटा भित्र माथि टिका लगाउने जग्गा टिका लगाउने जग्गा झन् मैले दिमाग लगाएर अगाडि बनाइसकेको थिएँ। जस्तो अब मलाई फुलले सजाएर उयो मात्रै गर्नु बाँकी छ। गर्मी फेरि त्यस्तै छ, घाम होइन। कताबाट छिर्नु नि यो गाडीमा? ल है ल, फेरि आएँ है तिम्रो फुल टिप्नलाई। ल म नसराप ल मलाई। दिइरहेको टिपिस फुल तिमीले नभन ल। मेरो यस्तो गर्मी छ, यस्तो गर्मीमा दादाहरू उहाँ दार्जिलिङबाट आइसक्नु भइसक्यो, हामी जहाँको त्यहीँ। तर मैले फालेको भए अघि सकिन भइसक्थ्यो नि यति बेला। अब ढिलो आउनुहुन्छ, अब गर्मी छ, खाना बिग्रिन्छ यताउति भनेर चाहिँ हामीले ढिलो ढिलो गऱ्यौँ। ओफ, त्यही भएर हतार भएको हो। दादाहरूलाई नि म टिका लाउनु भ्याउनुपर्छ बिचराहरू। एक सिटी भयो है मेरो, त्यता पनि ध्यान दिनुपर्छ मैले। एक सिटी भयो हाई भन्दै ल पुग्छ होला यति फुलले त। अझ लुगा पनि लाउन पाएको छैन, रेडी त परेर जाओस्। अँ हुन्छ दादा, ल म माथि गएको है, उहाँ रेडी। के को टिका कहाँ छ? के लैजानु? टिकामा भेट्न आउला, बिदाई छ आज। उफ, यस्तो हतार, यस्तो हतार, जहिलेको हतार। यस्तो गर्मी छ फेरि यो माथि। यस्तोमा चाहिँ हामी अब यहाँ टिका लगाउने जग्गा चाहिँ यही यहाँ तल बसेर बनाउने। फुलकुमारीको फुल निकाल्छु ल। ल म गाइस, यो दिन जस्तो बिजी त नेपाली चेली बेटीहरू कोही पनि हुँदैन होला क्या। सेलिब्रेटी होइन नि फेरि, चेलीबेटीहरू चाहिँ कोही पनि हुँदैन होला क्या, त्यस्तो बिजी हुन्छ आजको दिन। भन न गाइस, मैले यहाँ पिठो ज्यादा हालेँ कि के के भयो भयो, अब ढेँडो बनाएको जस्तो गर्नुपर्छ है, किनकि यो मैदा हो नि त, यसले यता सोरेर लगेर यसलाई डल्लो बनाउनुपर्छ। अनि यसलाई यस्तो सेपमा यी ढेँडो जस्तै भयो, भयो ढेँडो जस्तो भयो। अब यसलाई चाहिँ फेरि पानी हालेर अलिक किलित्त बनाउनुपर्छ। ओके गाइज, मैले चाहिँ रेडी गरिसकेँ टिकाको सामान। अब अझै यसमा के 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 एड गर्नु छ थाहा छैन मैले। जस्ट मैले चाहिँ यो टिकाको अनि कलश अनि यो दियो अनि यो यति चाहिँ यो पर्साउनलाई यति रेडी गरेँ। अब यसमा सेलरोटीहरू के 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 हालेर रेडी गर्नुपर्छ। अनि चाहिँ अब चाहिँ म रेडी हुन जान्छु। अनि रेडी भएर चिटिक्क भएर भेट्नुपर्छ है गाइज। ओके गाइज, म चाहिँ रेडी भइसकेँ। This is my Diwali outfit, A Bhaitika outfit. तर कस्तो अनुहारमा ग्लो नै आएन क्या मेरो, खुइ I don't know why. Always जहिले अनुहारमा ग्लो आउँथ्यो, तर योपालि अनुहारमा ग्लो नै आएन क्या। ओके, यहाँ चाहिँ मजाले देख्छ होला सायद। टिका लगाइदिने मामालाई भइसके। अब दिदीहरूको वेटिङमा हो। अब म एकचोटि खानाको आइटम फेरि एकचोटि हेर्छु के कस्तो, त्यसपछि म फेरि माथि गएर टिकाको आइटम हेर्छु।
चुरा पनि लगाएँ गाइस, तर चुरा चाहिँ ठुलो भएछ माथि। के हो यस्तो किचनको हालत।
कसको आयो?
आधार अब यस्तै हो मेरो त, रेडी भएर के गर्नु, पस्नै पर्छ त किचनमा। यस्तो बाँध्ने हो अनि काम गर्ने हो।
हेलो भाइको
ल
भाइ
बाई, कसले लगाइदियो त होला टिका?
भाइसँग लाएकै छैन, यहाँ छ, घुम्दैको छ।
आधारमा आज हुने के पो लिन आएको म चिम्टी के छ सुँगुरको मासुमा पल्टिने। थाहा छैन नुन लाग्यो लागेन कि कस्तो भयो, किनकि हामीले चाख्नु भएन नि त, त्यहीको लागि। अब यसमा टक्कसँगले धनियाँ गाह्रो छ। यो एउटा आइटम रेडी, यो दोस्रो आइटम। मुख लाग्यो मलाई चाहिँ फेरि अहिले खसखस खसखस लाग्छ क्या, फोहोर छ भने है। अहिले फोटोसोटो खिच्नुपर्छ, टाइमै हुँदैन, त्यही भएर बरु अहिले नै सानाक सिनिक हल्का फोहोर चाहिँ नदेखोस् न है। यस्तै हो। अब म सिनिक्क घरबाट छिर्छु। अब म चाहिँ माथि जाँदैछु। आइया हौ बेलुकै यो त झुन्डिने रहेछ माथिको तयारी गर्नलाई। ओह, आमाले के के गर्नुभयो, के के राख्नुभयो? यो के यसरी राख्नुपर्छ रे ओखरहरू?
डल्लोमा त्यसरी छ नि,
एउटा थाल ल्याउनु न, छ भने त्यता छैन, ल्याउनु न।
कहाँबाट ल्याउनु? भयो भयो,
माला हाल्ने चाहिँ केमा राख, ए उहाँ राख्दा हुन्छ माला।
अहिले यता राख्नु
ल मामा ठोकिनुहुन्छ है, यता यता यहाँ बस्ने मामा यता।
कहाँ
हजुर हाम्रो मामा खै फोन एकचोटि एउटा खिचौँ। गर्मी छ नि मामा माथि त? माथि
गरमै छ नि, माथि नि गरमै छ।
उता एकछिन एकछिन आमा। यति भयो सामान। अब सुरुमा चाहिँ मामाले टिका लाउनु हुने अरे। अब हामीले चाहिँ ऋतुहरू पर्खेको नि त, ऋतु दिदी, ऋतु अनि ठुलो दिदी आउनु हुँदैछ पर्खेको। अनि मामा आमाको त मामा त एकजना यहाँ टिका लाउनु हुने अहिलेलाई, अनि त्यही भएर मामाले चाहिँ लाउँदै गर्नुहोस् भनेर। अनि यहाँ अब सगुन यस्तै है हाम्रो चाहिँ सगुन यस्तै चल्छ ल, यस्तो अरू चल्दैन। यहाँ मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो तेल लगाउँछ है कानमा। गर्मी पो भयो त।
छ कि हौ पानी?
चोपी त यो मार्छ नि, मार्छ
होइन फेन होइन मामा, उयो लाइट। लु आमा र मामा फर्स्ट। त्यस्तो साह्रो त गर्नु पर्दैन हौ।
अन्त त पानीले छेक्नु भनेको
ल हाम्रो आमा र मामाको चाहिँ सकियो। अब हाम्रो दादा हाम्रो पालो।
यो केरा काँचो काँचो छ है,
हुन्छ।
पाक्छ यहाँ।
हामी चाहिँ पर्खिरहेको छौँ अझै पनि ऋतु दिदीहरूलाई।
मेरो दाजुलाई यसपालि अर्कै चाहिँ तपाईँले ठिक
के भनिदिनु त के अरे, त्यसैले दुई दुई तारिफ गर्दैन त।
ठन्डा भएर छ।
यहाँ त गर्मीमा
गाडीभित्र हाल्नुभयो।
ल
पाएको हाल्यो त।
खोइ भाइ टिका लगाउनु आएको।
मानेकोमा
ल ल हामी चाहिँ ऋतुहरू पनि आयो, तर पनि हामीले इतु दिदीलाई पर्खिरहेको छु।
योपालि बिहानै आएको कारण चाहिँ
त्यो आएपछि मात्रै हामी टिकाको कार्यक्रम गर्छौँ। आइ नै पुगेन त अनि। यहाँ एउटा फोटो खिच्छु ल म।
अगरबत्ती
के के पो राख्छ ऋतुले?
भएको अहिले गर्नु न, यता साइडमा राखिराख। साह्रो फोटो खिचै
यिनीहरूले खिचिरहेको छ फोटो।
त्यो होइन,
ए खोइ कहाँ, खै तपाईँको फोन चाहिँ आउँदा
उयो दरवाजा लाउँ होला हौ,
दरवाजा किन लानु, घाम लाग्यो?
लु दिदी अगाडि
सबैजना एउटै
करुवासम्म करुवा भाइको उयो घुँडादेखि पानी चढाउँदै
खोइ पानी थाहा छ हौ, थाहा छ, अहिले पनि घुमाउँदै घुमाउँदै आएको।
तिमीले नि उयो गर्दैन, फेरि फोटोहरू खिच न तिम्रो मोबाइलबाट।
फोटो ऋतुकोमा खिचिदिनु त।
खोइ मुनि होला हौ मेरो त मोबाइल।
झन् त्यत्रो लिएर आइज भनेको त।
लु आइज आइज, भाइलाई ढिलो हुन्छ। भाउजू हो त्योबाट कसको हो त्यो?
त्यो मेरो
यसरी
दस अग्रा सबै जाओस्।
त्यो सबै
हो त्यहाँ तल र माथि र त्यहाँ
पुर्नु अझ यसो गरेर यसो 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 गरेर फ्याँक्नु पर्थ्यो।
अब चाहिँ हो
त्यत्रो भद्र त महारानी।
कता छ टिका? यो हटाउनु
सेलायो होला है अलिक।
दिदी, अहिले
के टिका?
होइन ऊ चाम्बा
उता राख त,
कति वर्षमा लगाउनु
बसेर लगाऊ न दिदी, बसेर लगा न।
होस् होस् मजाको लागि है।
अलिकति तल, अलिक तल। उता उयो दियोमा
यसले त लाउँछ त सानो त्यत्रोदेखि दादाहरूलाई टिका लगाएको पो त यसले त।
मजाले।
के यो के
ल गाइस, हामीले चाहिँ टिका सिका लगाइसक्यौँ। अनि दादाहरू अब यहाँबाट दार्जिलिङ जानुहुन्छ, ढिलो हुन्छ, सो त्यही भएर दिदी पनि आयो। छिटो टिका सिका लगाइसक्यौँ। आफ्टर 3 इयर्स टिका लगाएकै पछि। ल ल ल ल दादा, मेरो एउटा दादा आउनुभयो। दादा के भन्नुभयो?
दुईपल्ट म फर्केर आएँ।
मेरो प्यारो दादा, दादाको लागि मैले यहाँ नुन नखाइ बसेको उनी दादाको लागि है। नमस्ते गर्नु। नमस्ते हो,
नमस्ते लु कान्छी, तिमी साइमी तिमी नमस्ते गर।
नमस्ते गर्दै गुड मलाई।
दिदी तपाईँ नमस्ते गर्नु।
ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बिहार। ल गाइज, मैले चाहिँ बिहानदेखि एउटा केही पनि खाएको छैन, सो म अब सुरुमा चाहिँ खाना खान्छु। अब चाहिँ मेरो कोही हुनुहुन्न, सकिनु भयो, सकिनु कोही मतलब टिका लगाइसकेको। अब म माम खान्छु। भात मलाई कति प्यारो लागेको छ, मलाई मात्रै थाहा छ। हाम्रो आजको खानामा चाहिँ छ
म साथीहरू दुई
ओ बहिनीहरू हेर्दा म भोक
खसीको मासु,
छुट्याउँदिनँ, म दुई छुट्याउँदिनँ म।
कुखुराको मासु, अचार, खायो,
कहाँ खायो बिहा चाहिँ
अब अलिक मान्छे खायो नि, अब तर दुई छुट्याउँदिनँ म।
अन्त साग, कुखुराको सुक्खा मासु।
खसीको मासु उयो गर्दा एकछिनै उयो हाल न, बरफ हाल्दा हुन्छ त हौ।
किन होस् न त त्यहाँ माया लाग्छ म
बस्यो भुइँ भुइँ तानेर भन् बस्यो। फुपू काक्रा कुक्रू
यिनीहरूले माया मलाई, यिनीहरूले तिमीहरू तपाईँहरूले माया गर्छ गर्दैन यिनीहरूले हो, तर म चाहिँ माया।
कतापट्टिबाट जानु?
गेट लगा न, गेट लगा, ताला लगा नि त यता होइन, ताला।
लगाएँ। र अब हामी चाहिँ चोक घुम्न जाँदैछौँ गाउँ। अब यसो रमाइलो त गर्नु पऱ्यो होइन। मेरो डिडिआईमा चढ्दै रहेनछ त, यसमा कति छ हेर्छु ल।
ए म त खेल्दिनँ, डर लाग्छ। म त खेल्दिनँ।
हड्डी। भयो भयो।
250 250।
एकछिन भाइ, पाहुना मान्छेले
चिडीमा, झन्डीमा, मुकुटमा।
कति हाल्नु?
इटा मुकुट चिडी 20-20 अरे यो। होइन, साट्नुपर्छ नि। इटा मुकुट चिडी 20-20 अरे यो। सुरज, इटा मुकुट चिडी 20-20 अरे। इटा इटा इटा
अँ
झन्डीमा नै हाल्नुपर्छ। हाल्दिनँ झन्डीमा पनि।
अँ
तिनटामा
परेन है परेन।
हाल्नु हुँदो रहेछ। उहाँ न
अब लास्ट 10 हान्छु अनि जान्छु।
लगाऊ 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 लगाऊ।
दाइले भन्नु ऊ यो पानामा।
भाइ, यो इटा झन्डी हाल्दै।
यसमा दाइ हालिदिनुहोस् त।
यो 250,
अँ अँ
यो 250 गरिदिनु। यसलाई 250।
ल है ल है।
त्यहाँबाट 250 यहाँ झन्डीमा हालिदेऊ न।
झन्डीमा यता 250 छ ल। कति छ ल? हजुर, 250। ल ओके, दामी छ।
मेरो त पर्ला जस्तो लाग्यो नि।
50 ल त्यो भाइ।
ऊ यो पानामा पर्यो।
से मम्मी कहाँ गई?
10 रुपियाँ त नि।
मम्मी
अरू कोही छ? चिडीमा कोही छ? हात बन्द।
हात बनाइ।
चिडी 3।
Bye bye. ल सरी।
100 रुपियाँ त हार्यो।
अब खाएको भए बरु टन्न हुन्थ्यो।
पो हल्लाउनु पर्ने हो त।
खाएको भए बरु टन्न हुन्थ्यो।
ज्याली छ क्या।
ल ओके।
त्यो नहल्लाई चाहिँ जान्ने मान्छेलाई त फाइदा हो नि।
अँ हेर्न उहाँ कस्तो
यस्तो हो कि आन्टी यता ए आन्टी भाउजू सुन्नु तपाईँहरूले।